दिदीले दिइहाल्नु। 2 वर्ष अघि चाहिँ एउटा स्मृति ग्रन्थ पनि निकालिसकेको छौँ र अब कतिजनासँग त्यो छ, उहाँको जीवनीदेखि लिएर सम्पूर्ण कुराहरू त्यसमा हामीले समेटेका छौँ। आज चाहिँ अब विशेष गरी यो पुण्यतिथिमा चाहिँ किसन राईको श्रीमती शोभा मगर हुनुहुन्छ, उहाँलाई चाहिँ म यहाँ अगाडि राख्न चाहन्छु र अरूलाई चाहिँ यथास्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि चाहिँ अनुरोध गर्दछु। अब यो कुनै औपचारिक खालको र एकदम कुनै कार्यक्रम पनि नभएकोले गर्दा यसमा अतिथि कोही छैन, सबैजना नै हामी चाहिँ उहाँलाई सम्झनाको लागि उपस्थित भएका छौँ। त्यसैले गर्दाखेरि र समय पनि धेरै हामीसँग छैन। अब पहिले चाहिँ 1 मिनट मौन धारण गरौँ अनि त्यसपछि सबैले चाहिँ अब यो फुलहरू यहाँ छ, पुष्पगुच्छ अर्पण गर्ने कार्यक्रम। 1 मिनट मौन धारण। स्टार्ट।
गर्ने सहमति साथीहरू सरसल्लाह भएको कारणले आज हामीलाई हाम्रो मित्र दिवंगत किसन राईज्यूलाई सम्झिने स्मृति गर्ने दिवस गएको 24 अक्टोबरमा थियो, तर त्यो दिन चाहिँ सबैजनाको व्यस्त र यो तिहारको माहौलले गर्दाखेरि आज गर्ने एउटा हामीले निर्णय गरेका थियौँ। यो कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्णलाई चाहिँ नि धन्यवाद म दिन चाहन्छु। सबै हाम्रो यसलाई हामीले चाहिँ के भनेको छौँ भने स्मृति समूह भनेका छौँ। यसको बारेमा पनि अलिकति।
जब जब जुनसुकै कार्यक्रममा होस् अथवा हङकङको समुदाय सङ्घ संस्थामा किसनजीको नाम, किसनजीलाई हामी सम्झिराख्छौँ, त्यो बेलामा म धेरै नै भावुक हुन्छु र मेरो आँखाबाट चाहिँ आँसु मैले थाम्न पनि सक्दिनँ। यो सबै कुरा चाहिँ मैले किन भनिरहेको छु त भन्दाखेरि चाहिँ यिनीहरूले एकदमै जायज कुरा भन्नुभएको छ। किसनजीलाई पछिल्लो समयमा अध्यक्षको पदमा बसेर उहाँले मलाई सहयोग गर्नुभएको थियो। एनआरएनमा मात्रै नभएर हङकङमा विभिन्न सङ्घ यति लागि पर्नुभयो। उहाँ लाग्नुभएकै कारणबाट हङकङमा चाहिँ एकदम विभिन्न सङ्घ संस्थामा शान्त वातावरण र विभिन्न अधिवेशनहरूमा चाहिँ राम्रा मान्छेहरूले काम गर्ने व्यक्तित्वहरू चाहिँ आउनु भएको थियो। उहाँ यति म सम्झन चाहन्छु किन किसनजीलाई यति धेरै हतार भएको रहेछ।
अस्ति नाना म र हाम्रो जुनुजी पनि त्यो विषयमा चाहिँ हामीले कुरा गरि नै रहेका छौँ। त्यो दुईटा काम मात्र हामीले गर्न सकियो भने पनि उहाँप्रति सच्चा श्रद्धाञ्जली अर्पण हुन्छ होला भन्न चाहन्छु। र 30 सेकेन्ड मैले उहाँलाई एउटा मेरो अन्तिम पटक उहाँसँग भेट भएर हामी जब बिछोड्यौँ त्यतिखेरलाई सम्झेर अघि ठ्याक्कै यो वाचन गर्ने इच्छा त थिएन, उहाँले अघि भन्नुभयो त्यो विचारसँग अहिले हामी चाहिँ आवाजविहीन जस्तो भएका छौँ र सबै करिब करिब डराएर बसेको जस्तो अवस्था छ। र मैले सानो छोटो लामो त लामो छ एउटा कहिले नमर्ने मान्छे भनेर मैले एउटा लेखेको थिएँ, त्यो मात्र 30 सेकेन्ड समय लिन चाहन्छु। मेरो कविता कहिले नमर्ने मान्छे। कलमको बन्दुकमा अक्षरहरूको गोली भरेर यो समाजका असती टाउकाहरूमा निशाना लगाइरहने ओ वरिष्ठ किसन दाई मर्नु केही पल अगाडि, वरिष्ठ किसन दाई मर्नु केही पल अगाडि, तिम्रो नेपोलियनको जस्तो साहस, कोलम्बसको जस्तो यात्रा, आकाशको जस्तो विचार, निश्चयको जस्तो तर्क, एलम्बरको जस्तो स्वरूप कसलाई दिएर जानुभयो? कलमको बन्दुकमा अक्षरहरूको गोली भरेर यो समाजमा असती टाउकाहरूमा निशाना लगाइरहने ओ वरिष्ठ किसन दाई मर्नु केही अघि तिम्रो नेपोलियनको जस्तो साहस, कोलम्बसको जस्तो यात्रा, आकाशको जस्तो विचार, निश्चयको जस्तो तर्क, कोलम्बसको जस्तो यात्रा, निश्चयको जस्तो तर्क, एलम्बरको जस्तो स्वरूप कसलाई दिएर जानुभयो, कसलाई दिएर जानुभयो? धन्यवाद।
यो हाम्रो किसन राई स्मृति सभामा चाहिँ दुईटा रचना पनि
यहाँ एकैछिन परेको
भन्दा
समयको अभाव छ कि भन्दा हुन्छ।
ल, यो संसारमा जिउँदै भएर पनि, यो संसारमा जिउँदै भएर पनि यादमा नरहने कति छन् कति। यो संसारमा जिउँदै भएर पनि यादमा नरहने कति छन् कति। कति संसारमा नभएरै पनि, कति संसारमा नभएरै पनि यही संसारमा जीवितै रहन्छन्। कति संसारमा नभएरै पनि यही संसारमा जीवितै रहन्छन् र अमरत्वको प्रमाण दिइरहन्छन् र अमरत्वको प्रमाण दिइरहन्छन्। तपाईँलाई हार्दिक श्रद्धासुमन। तपाईँलाई हामी सधैँ सम्झिरहनेछौँ। जबसम्म नेपाली भाषा संस्कृति हङकङमा बाँचिरहनेछ, हामी बिच बाँचिरहनेछ, तपाईँलाई हामी सधैँ सम्झिरहनेछौँ। धन्यवाद।
यो चाहिँ कसको जीवनी हो? को भन्नाले तपाईँको खस्नेको चाहिँ खस्नेको त मलाई के थाहा, मैले चिनेकै छुइनँ राम्रो।